अरनिको खेल खबर।
विश्वकै सबैभन्दा ठूलो 20-20 क्रिकेट प्रतियोगिता इन्डियन प्रिमियर लिग आइपिएलको अक्सन अर्को साता जयपुरमा हुने भएको छ। 1300 खेलाडीले नाम दर्ता गरे पनि 346 खेलाडी मात्र अक्सनका लागि छानिएका छन्। तीमध्ये 226 खेलाडी भारतका छन्। उनीहरूमध्ये कसैको बेस प्राइम आधार मूल्य 2 करोडसम्म पनि तोकिएको छ। आइपिएलका सहभागी 8 टोलीले कम्तीमा 70 खेलाडी किन्न पाउनेछन्। 9 विदेशी खेलाडीले आफ्नो आधार मूल्य 2 करोड भारतीय रुपैयाँ तोकेका छन्। भारतीय खेलाडीमध्ये जयदेश उनाकान्तको सर्वाधिक 1 करोड 50 लाख भारतीय रुपैयाँ आधार मूल्य तोकिएको छ। गौरव तोमर र जयकिशन कोलसावालाको उत्कृष्ट साझेदारीमा काठमाडौँ किङ्स 11 माथि ललितपुर प्याट्रियट्सले 10 विकेटको शानदार जित हात पारेको छ। इपिएल अन्तर्गत बुधबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा ललितपुरले 10.3 ओभर खेल्दै बिना विकेटको क्षतिमा 115 रन बनाउँदै लक्ष्य पूरा गर्यो। गौरव र कोलसावालाले काठमाडौँ विरुद्धको खेलमा शानदार इनिङ खेल्दै टिमलाई तेस्रो जित दिलाए। जितसँगै ललितपुर 6 अङ्कसहित प्ले अफमा पुगेको छ भने काठमाडौँ 2 अङ्क मात्र जोड्न सकेको छ। त्यसैगरी बुधबार नै भएको पहिलो खेलमा भैरहवा ग्ल्याडिएटर्सले विराटनगरलाई 4 विकेटले हराउँदै लगातार तेस्रो जित हात पारेको छ। किर्तिपुर क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको भैरहवा 18 ओभरमा 4 बलमा मात्र 91 रन अल आउट भयो। निकै फितलो ब्याटिङ गरेको विराटनगरले 20 रन बनाउँदा 4 विकेट खेर फालेको थियो। उसका सुरुवाती 4 खेलाडी एकपछि अर्को रूपमा आउट भए। कप्तान पारस खड्का मात्र 1 रनमा आउट भए भने अनिल शाह पनि 4 रनमा पेभिलियन फर्किए। फागुनमा घरेलु मैदानमा हुने पाँचौं महिला साफ च्याम्पियनसिपका लागि महिला टोलीले आजबाट प्रशिक्षण सुरु गरेको छ। मैदान अभावमा महिला टोलीले घरमै हुने प्रतियोगिताका लागि समयमा तयारी गर्न पाएको थिएन। तातोबाटो स्थित एन्फा कम्प्लेक्स र हलचोक स्थित सशस्त्र प्रहरी बलको मैदानमा शहीद स्मारक ए डिभिजन लिग चलिरहेका कारण महिला टोलीले तयारीका लागि मैदान पाएको छैन। लिगमा आज खेल नरहेकाले प्रशिक्षण सुरु गरिएको प्रशिक्षक हरि खड्काले जानकारी दिए। उनका अनुसार प्रशिक्षणमा 33 जनालाई बोलाइएको छ। राष्ट्रिय टोलीमा प्रधान सेनापति, महिला फुटबलमा उत्कृष्ट प्रदर्शन गरेका केही नयाँ खेलाडी र उमेर समूहका खेलाडी थपेर तयारी थालेको प्रशिक्षक खड्काले बताए। च्याम्पियनसिपको खेल तालिका यसअघि नै सार्वजनिक भइसकेको छ, जसमा नेपाल, बङ्गलादेश, भुटान र पाकिस्तान समूह एमा छन्। समूह बीमा भारत, मालदिप्स र श्रीलङ्का छन्। यसअघि पुसमा श्रीलङ्कामा साफ च्याम्पियनसिप हुने तय भएको थियो, तर आन्तरिक कारण जनाउँदै श्रीलङ्काले गर्न नसकेको बताएपछि दक्षिण एसियाली फुटबल महासङ्घले नेपाललाई आयोजनाको जिम्मा दिएको थियो। विश्व नेत्रहीन क्रिकेट परिषदको कोषाध्यक्षमा नेपालमा पवन घिमिरे चयन हुनुभएको छ। काठमाडौँमा सम्पन्न परिषदको 21औं साधारण सभामा नेपाल नेत्रहीन क्रिकेट सङ्घका अध्यक्ष समेत रहनुभएका घिमिरे कोषाध्यक्ष पदमा निर्वाचित हुनुभएको हो। परिषदको अध्यक्षमा भारतका महान्तेश जीके चयन हुनुभएको छ भने प्रथम उपाध्यक्षमा पाकिस्तानका सायद सलमान बुखारी, द्वितीय उपाध्यक्षमा श्रीलङ्काका चामिन्डा पुष्पकुमारा र महासचिवमा अस्ट्रेलियाका रेमन्ड मोक्सली निर्वाचित हुनुभएको छ। त्यस्तै प्राविधिक निर्देशकमा पाकिस्तानका महर युसुफ हरुन र विकास निर्देशकमा साउथ अफ्रिकाका अरमान्ड बम चयन हुनुभएको छ। साधारण सभामा Nepal, Bharat, Pakistan, Australia, South Africa, England, Bangladesh र श्रीलङ्काका प्रतिनिधिको सहभागिता रहेको थियो।
अरनिको खेल खबर।